नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
हात हालाहाल र नेतालाई घेराबन्दी गर्दासम्म पनि नेपाली कांग्रेसले भ्रातृ संगठन नेपाल विद्यार्थी संघको विवाद टुंग्याउन सकेको छैन। बेलैमा महाधिवेशन गर्न नसकेपछि पछिल्लो पटक थपिएको नेविसंघ केन्द्रीय समितिको म्याद आज सकिएको छ। तर मातृपार्टीको नेतृत्वले स्वतः विघटन हुन दिने कि तदर्थवादमा नेविसंघ चलाउने भन्ने निर्णय लिन सकिरहेको छैन।
निर्णय लिन भनिएको कंग्रेस केन्द्रीय समितिको बैठक दिनभरको माथापच्ची पछि केही अघि मात्रै सुरु भएको छ। नेविसंघको वर्तमान केन्द्रीय समितिको म्याद थप 2 महिना थप्ने कोसिस जारी रहँदा नेविसंघका अधिकांश नेता त्यसप्रति असन्तुष्ट रहेका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्।
3 महिना थपिएको नेविसंघको म्याद आज सकिँदै संगठन विघटन गर्नुभन्दा 6 महिने म्याद थप्ने विषयमा छलफल जारी।
निर्वाचित केन्द्रीय कार्य समितिको सदस्य हुनुपर्ने भन्ने दफालाई निलम्बन गरौँ।
सरकारले योजना नबनाउँदा प्रतिबद्धता अनुसार दात्री मुलुकको लगानी भित्रिएन, थप लगानी भित्र्याउन भन्दै दोस्रो सम्मेलनको तयारी।
उसले यहाँ लगानी गर्नु पर्यो, उसको लगानी सुरक्षित हुनु पर्यो, त्यो लगानीबाट उसले प्रतिफल नाफा लिएर जान सक्नु पर्यो।
चितवन मेडिकल कलेजमा शुल्कको आतंक, बीएससी नर्सिङमा 4 लाख अतिरिक्त भार, नियामक निकाय अनुगमन र छानबिनमा मात्रै सीमित।
एक्कासी जाँच आउने बेलामा चाहिँ बढी पैसा लिइरहेको छ होइन, एकदम दबाब पनि दिइरहेको छ।
सरकार रेमिट्यान्समा रमाउँदा विदेशिएका युवाको अवस्था दर्दनाक। 10 वर्षमा 6000 बढीको मृत्यु, मलेसियामा मात्रै 2500ले गुमाए ज्यान।
जाने पक्ष जिम्मेवार नभइदिँदाखेरि कतिपय अवस्थामा।
उत्कृष्ट करदाताको सम्मान थाप्ने सूर्य नेपाल नै मान्दैन कानून। चुरोटको बट्टामा 90% चेतावनीमूलक चित्र छाप्नुपर्ने नियम निरन्तर उल्लङ्घन।
टोब्याकोले हानि गर्छ भन्ने सन्देश दिने, दोस्रो चाहिँ ट्याक्स बढाउने र नयाँ पिँढीलाई रोक्ने।
र शहीद स्मारकीय डिभिजन लिग अन्तर्गतको 3 स्टारको बी ग्रेड बोइजमाथि शानदार जित, पुलिस र मछिन्द्र क्लब गोल रहित बराबरीमा। हामी निरन्तर न्युजमा छौँ। नेविसंघको महाधिवेशन सम्बन्धमा गठित निर्देशक समितिले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भर्खरै सम्पन्न भएको छ, सकिएको छ।
हिजो प्रारम्भ भएको बैठक खास गरी नेपाली कांग्रेस पार्टीको भातृ संस्था नेपाल विद्यार्थी संघको महाधिवेशन र नेपाल विद्यार्थी संघको विधानमा केन्द्रित छ। यहाँहरू जान्नु नै हुन्छ कि नेपाल विद्यार्थी संघको मौजुदा केन्द्रीय कार्य समिति नेपाल विद्यार्थी संघको विधानको व्यवस्था बमोजिम 2 वर्ष र 2 वर्ष पश्चात थपिएको 3 महिनाको समयावधि आज मध्यरातपछि समाप्त हुँदैछ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टीको कर्तव्य बन्दछ कि आफ्नो भातृ संगठनको सन्दर्भमा उचित विकल्प दिने, उचित निकास दिने। त्यसैले त्यो निकासको सन्दर्भमा भइरहेको छलफल बैठकको क्रममा अहिले केन्द्रीय कार्य समितिमा विधान प्रस्तुत भएको छ र विधान प्रस्तुत गर्नलाई पार्टीका केन्द्रीय सदस्य गुरुराज घिमिरे, जो पार्टीको नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने निर्देशक समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले त्यो प्रस्तुत गर्नुभएको छ र त्यो प्रस्तुतको क्रममा विधानको अन्य व्यवस्था जो बनेको थियो सर्वसम्मतिका साथ, त्यसको अलावा नेपाल विद्यार्थी संघको अहिलेको विधानको भाग 9 को धारा 26 को पदावधि सम्बन्धी व्यवस्था 2 वर्ष रहने र 2 वर्षमा अधिवेशन हुन नसक्दा 3 महिना समयावधि थप हुने भन्ने व्यवस्थालाई संशोधन गरेर 5 महिना रहने भन्ने व्यवस्था अहिले प्रस्तावित भएको छ। त्यो प्रस्ताव पश्चात पार्टीका केन्द्रीय सदस्य गगन कुमार थापा, पार्टीका अर्का अग्रज नेता कृष्णप्रसाद सिटौला, पार्टीका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले यस बीचमा आफ्नो धारणा राखिसक्नु भएको छ र अहिले बैठक जारी छ र बैठकमा पार्टीका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले आफ्नो धारणा राखिरहनु भएको छ। नेपाल विद्यार्थी संघको सन्दर्भमा आजका मितिबाट यो कार्य समितिलाई विदाई गरेर नयाँ समिति बनाउने अथवा यो समितिलाई 6 महिनाको अवधि दिने या अहिलेको प्रस्ताव भए बमोजिम नेपाल विद्यार्थी संघको विधानमा संशोधन गरेर थप 2 महिनासम्म जान सक्ने यी विकल्प हाम्रा बीचमा छलफलका क्रममा थिए र अहिले प्रस्तावित भएको जुन व्यवस्था छ त्यो माथि छलफल भइरहेको छ।
बैठक बडा हार्दिकतापूर्वक, सौहार्दतापूर्वक यस बीचमा चलिरहेको छ। पार्टीका नेताहरूले धारणाहरू राखिरहनु भएको छ र बैठक अझै चल्नेछ र आज नै बैठकले यस सम्बन्धी प्रस्तावलाई सम्भव भएसम्म सर्वसम्मतिको प्रक्रियाबाट, सम्भव भएन भने धेरै साथीहरूको राय के प्रकट हुन्छ त्यस बमोजिमबाट यो बैठक टुङ्गिनेछ। पत्रकार साथीहरूलाई दिनभरि पनि हामीले कुराएका छौँ र साँझको यो चिसोसम्म बस्नुभएकोमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ए 5 महिना थपिएको कि के हो? अलि अस्पष्ट भयो, अलि अस्पष्टै भयो।
अस्पष्ट भएन, अस्पष्ट तपाईँले सुन्दै गर्दा भयो। भाग 9 को धारा 26 को व्यवस्था के भन्छ भने नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समितिको समयावधि 2 वर्ष हुनेछ। 2 वर्षमा अधिवेशन गर्न नसकेको खण्डमा 3 महिना समयावधि थप हुनेछ भन्ने विषयलाई संशोधन गरेर 3 महिना भनिएकोलाई 5 महिना मात्रै भनिएको छ। यो यसको प्रस्ताव हो। यसको अर्थ के हो भने विभिन्न विकल्पहरूमध्येबाट आएको विकल्प जो प्रस्तावको रूपमा छ केन्द्रीय कार्य समितिको बैठकमा छलफलको क्रममा छ। यो निर्णय भइसकेको विषय म यहाँहरूलाई सुनाइरहेको छैन। सामान्यतया केन्द्रीय समितिको बैठक सुरु भए पछाडि 1 घन्टामा ब्रिफ गर्ने म प्रवक्ता भएपछि सुरु गरेको क्रममा आज त अझै चल्दै जाला, मिडियाले कभरेज गर्न समस्या होला, के भइरहेको छ भनेर बाहिर सार्वजनिक रूपमा जानका लागि अहिले प्रस्तावित विषय मात्रै मैले तपाईँहरू समक्ष राखेको छु। निर्णय पश्चात फेरि हामी तपाईँहरूलाई उपलब्ध साथी मिडियाका साथीहरूलाई पनि ब्रिफ गर्नेछौँ।
बैठकबारे जानकारी गराउँदै हुनुहुन्थ्यो कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र उहाँले दिनुभएको जानकारीका अनुसार बैठक भने केही समयसम्मका लागि मात्र स्थगित गरिएको जानकारी उहाँले गराउनु भएको थियो। बाँकी प्रसङ्गतर्फ लागौं। 2 वर्षअघि सरकारले गरेको लगानी सम्मेलनमा वैदेशिक लगानीको प्रतिबद्धता अपेक्षा गरे भन्दा बढी नै आयो। 14 खर्ब रुपियाँ बराबरको लगानी प्रतिवेदन आए पनि अहिलेसम्म भित्रिएको लगानी सन्तोषजनक भने छैन। लगानी गर्ने क्षेत्र निर्धारण नगरी पुनः दाता गुहार्ने तयारी भइरहेको छ। एक रिपोर्ट।
वैदेशिक लगानी भित्राएर ठूला पूर्वाधार निर्माण गर्ने र मुलुकको आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य सरकारले लिँदै आएको छ। जस अनुसार 2073मा सरकारले गरेको लगानी सम्मेलनबाट 14 खर्ब रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। तर सरकारले आएको लगानी प्रयोग गर्ने क्षेत्र र आयोजना निर्धारण गर्न नसक्दा प्रतिबद्धता जनाएका मुलुक पनि लगानी गर्नबाट पछि हट्न थालेका छन्। सबैभन्दा धेरै लगानी प्रतिबद्धता गरेका मुलुक चीन 8 खर्ब 30 अर्ब, भारत 31 अर्ब 70 करोड, बंगलादेश 2 खर्ब, जापान 1 खर्ब, बेलायत 1 खर्ब। यति धेरै वैदेशिक लगानीको प्रतिबद्धता भए पनि लगानी बोर्ड र सरकार बीचको समन्वय अभाव नै लगानी नआउनुको मुख्य कारण मानिएको छ। हरेक विषयमा हुने राजनीतिक हस्तक्षेप र परामर्शदाता निकायको चलखेलले लगानी प्रभावित बनेको निष्कर्ष निकाल्न थालिएको छ।
यही प्रोजेक्टको लागि यति नै लगानी गर्ने भनेर हामीसित कुनै कमिटमेन्ट भएको छैन। त्यो एउटा सामान्य हिसाबमा हाम्रो क्षमता यति छ, हामी यति लगानी गर्छौँ भनेर उहाँहरूको कमिटमेन्ट हो। ठ्याक्कै त्यो कमिटमेन्टलाई चाहिने ल्याउनलाई त लामो समय लाग्छ। हेर्नुहोस्, कुनै कुनै प्रोजेक्ट त 5-7 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। विदेशी लगानी आउने भनेको तपाईँ हाम्रो मायाले आउने होइन। उसले यहाँ लगानी गर्नु पर्यो, उसको लगानी सुरक्षित हुनु पर्यो, त्यो लगानीबाट उसले प्रतिफल नाफा लिएर जान सक्नु पर्यो, त्यसपछि मात्रै लगानीकर्ताहरू आउँछ।
राजनीतिक स्थिरतासँगै लगानी बोर्डसँग सम्बन्धित बाहेक अन्य क्षेत्रमा भने लगानी आएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने सानो पुँजी भएका उद्योगमा गत वर्षदेखि अहिलेसम्म 18 अर्ब 74 करोड लगानी भित्रिएको छ। सम्भावित लगानी अनुसारको योजना निर्माण गर्न सरकार असमर्थ भइरहँदा पुनः लगानी सम्मेलन गर्ने लगानी बोर्डले तयारी गरेको छ। सम्मेलन गरेर विदेशी दात्री मुलुकले जनाएको प्रतिबद्धता अनुसारको लगानी ल्याउन नसकिरहेका बेला पुनः सम्मेलन गर्नुले अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश जाला? क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
अब मेन न्युज। तोकिएको भन्दा बढी शुल्क लिएको भन्दै चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेजका विद्यार्थी आन्दोलित भएका छन्। बीएससी नर्सिङ पहिलो वर्षका छात्रा आन्दोलनमा उत्रिँदा मेडिकल कलेजले अन्य संकायमा पनि शुल्कको नाममा विद्यार्थी ठगेको पाइएको छ। एक रिपोर्ट।
चितवन मेडिकल कलेजले चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमले तोकेको भन्दा 4 लाख बढी रकम मागेपछि बीएससी नर्सिङ प्रथम वर्षमा अध्ययनरत विद्यार्थी विरोधमा उत्रिएका हुन्।
आईओएमले तोकेको शुल्क 7,48,000 हो, तर सीएमसीले 4 लाख बढी असुल्ने प्रयास गरेको छ। यता विद्यार्थी भने कुनै पनि हालतमा बढी शुल्क नतिर्ने पक्षमा छन्। भर्ना हुने बेलामा तोकिएको भन्दा 1 रुपियाँ पनि बढी शुल्क नलाग्ने प्रतिबद्धता जनाएको कलेजले फर्म भर्दा 1 लाख रुपियाँ नबुझाए अन्तिम परीक्षामा सहभागी नगराउने धम्की समेत दिएको छ।
अब चितवन मेडिकल कलेजले अब यो हामीलाई चाहिँ एडमिसनमा अब पूर्व जानकारी बिना नै होइन, एडमिसनको बेलामा जानकारी नदिकन पनि अब अहिले चाहिँ हामीलाई एक्कासी जाँच आउने बेलामा चाहिँ बढी पैसा लिइरहेको छ होइन, एकदम दबाब पनि दिइरहेको छ। र अब उनीहरूले चाहिँ हामीलाई एडमिसनको बेलामा पनि यो सब केही कुरा मेन्सन गरेनन्।
सिएमसीमा पढ्ने हामी बीएससी नर्सिङलाई मात्र नभएर एमबिबिएस, बीडीएस सबैजना पिरोलिएका छन्। उनीहरू आफ्नो इक्जाम व्यस्तताले गर्दाखेरि अहिले मिडियामा आउन पाइरहेका छैनन्। हामी चाहिँ अहिले इक्जाम हाम्रो नि आउँदैछ, हामी पनि यसै उ भएर आएका त छैनौँ, भए पनि हामी एकदम टेन्सनमा छौँ, ताकि हामी आफ्नो भविष्य बनाउन भनेर आएका हौँ नि त। हामी त भोलि भएपछि ठुलो मान्छे भएर हामी त अरूको ज्यान जोगाउने भनेर आएको चाहिँ अहिले हामी आफ्नो फीको टेन्सनले यति पिरलिरहेका छौँ कि यता धाउने उता धाउने गइरहनु परेको छ, जसले गर्दा सिएमसीले यो फी चाहिँ बढी लिन खोजेको कुरा चाहिँ जरैदेखि उखलियोस् र हामीले न्याय पाऊँ भन्ने हामी सबैको आशा छ।
विद्यार्थी अतिरिक्त शुल्क तिर्न तयार नभएपछि क्याम्पस प्रशासनले फोन गरेर अभिभावकलाई समेत तनाव दिइरहेको छ। कलेजले बढी शुल्क लिने प्रयास गरेपछि डिनको कार्यालयमा गरिएको गुनासो सुनवाई नभएको, गैर जिम्मेवार जवाब दिएको र उसैको सल्लाहमा जिल्ला प्रशासन कार्यालयमा गरिएको गुनासो पनि सम्बोधन नभएको विद्यार्थीको दुखेसो छ।
हामीलाई यो बढी फी लिएको कुरा त अवगतै छ, त्यही पनि हामीलाई चाहिँ बढी फी लिएपछि चाहिँ हामीले डिन कार्यालयमा पनि बुझ्न जानुभएको थियो हाम्रो प्यारेन्ट्सहरू होइन। अनि डिन कार्यालय चाहिँ के भनौँ भन्दाखेरि चाहिँ बढी फी लिएको छ भने चाहिँ उहाँ सिडिओ कार्यालय गएर निवेदन पेस गर्नु भन्नुभएको थियो। त्यो हामीले गएर चाहिँ सिडिओ कार्यालयमा गएर पनि निवेदन पेस गऱ्यौँ। आज लगभग 5-6 दिन भइसक्यो होला, सिडिओ कार्यालयले पनि हामीलाई कुनै पनि रेस्पोन्स दिएको छैन। यसको पोजिटिभ रिजल्ट आउने हो कि नेगेटिभ रिजल्ट आउने हो भनेर हामी अपेक्षामा छौँ होइन। यसमा चाहिँ सबैजना सरकारवाला पक्षहरूले चाहिँ यसमा ध्यान आकर्षण गरेर हाम्रो समस्याको समाधान गरिदिएर चाहिँ हाम्रो उज्जवल भविष्य निर्माण गर्नका लागि चाहिँ सबैले साथ सहयोग गरिदिनु होला। र यो चितवन मेडिकल कलेजलाई चाहिँ होइन एउटा एजुकेसनमा चाहिँ बिजनेस नहोस्, विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्नका लागि चाहिँ सबैको हात पुगोस् भन्ने मेरो अपिल गर्दछु।
त्यस्तै कलेजले आईओएमले निशुल्क पढाउने भनेर पठाएका 4 विद्यार्थीबाट पनि विभिन्न बहानामा शुल्क लिइरहेको पाइएको छ।
हजुरको हाम्रो पनि एक्जाम अब साथीहरूको सँगसँगै हाम्रो पनि एक्जाम फी हामी बुझ्न जाँदाखेरि हाम्रो चाहिँ 5000 एक्जाम फी लाग्छ भन्नुभयो। त्यसमाथि आइएमको नोटिस पनि आएको थियो, त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि 2500 चाहिँ एक्जाम फी लाग्छ अनि त्यो चाहिँ बुझाउनुपर्छ भन्ने थियो। अनि यो कुरा नै सरलाई राख्यौँ कि हामीले सर यसरी आइएमले चाहिँ 2500 भनेको छ भन्दाखेरि त्यो 2500 होइन 5000 हो भनेर एउटा नोटिस नै देखाएको थियो। त्यसमा चाहिँ सिएमसीले चाहिँ आफूले यति यति फी लिनुपर्छ भनेर छुट्याएको थियो, त्यसमा आइएमको केही कुरै गरेको थिएन। अनि हजुरको चाहिँ सरलाई हामीले पहिले एक्जाम फी भनेर लिनुभएको थियो नि त, त्यही भएर हामीले सरलाई सोधेँ कि सर पहिले एक्जाम फी भनेर यति लिनुको थियो भने यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ इन्टरनल एक्जाम फी हो, लाइब्रेरी फी हो, यताउता भनेर त्यसरी चाहिँ भन्नुभएको थियो।
उता स्थानीय प्रशासनले भने मेडिकल कलेजका प्रमुख डाक्टर हरिश्चन्द्र न्यौपाने सहितसँग लिखित जवाफ लिएको, विद्यार्थीको समस्या समाधान नभएसम्म उनीहरूलाई तारिखमा राखेर थप अनुसन्धान गरिने र अटेर गरे कारबाही हुने बताएको छ। जिल्ला प्रशासन कार्यालयमा हरेक वर्ष चितवन मेडिकल कलेज विरुद्ध उजुरी समेत पर्दै आएको छ, तर अनुगमन र छानबिनसम्म गर्न नसक्ने स्थानीय प्रशासनले कलेज सञ्चालनलाई कारबाही कसरी गर्ला त्यो भने हेर्न बाँकी छ। चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिगदेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। स्वदेशमा घर खर्चको जोहो गर्न नसकेपछि रोजगारीका लागि परदेशिन बाध्य नेपाली नौजवानको कथा दर्दनाक छ। अहिले दैनिक औसत 900 युवा रोजगारीका लागि विभिन्न देश जान्छन् र दैनिक 3 जनाको शव आउँछ। पछिल्लो 10 वर्षमा करिब 40 लाख युवा विदेशिँदा तीमध्ये 6000 भन्दा बढीको उतै ज्यान गयो। 1000 भन्दा बढी अङ्गभङ्ग भएर फर्किएका छन्। एक रिपोर्ट।
पछिल्लो 10 वर्षमा नेपालमा 38,98,479 जना युवा रोजगारीका लागि विदेश गएका थिए। तीमध्ये 6,708 जनाको विदेशमै मृत्यु भयो। यो त वैदेशिक रोजगार विभागमा भएको आधिकारिक तथ्याङ्क हो। यो संख्या बढी हुन सक्ने सरकारी अधिकारी नै बताउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको मृत्यु विभिन्न कारणले हुने गरेको छ। अधिकांश मृत्युको कारण कार्यस्थलमा हुने दुर्घटना हो। त्यस्तै कतिको सडक दुर्घटना त कतिको सुतेकै ठाउँमा मृत्यु भएको तथ्याङ्क छ। विदेशमा नेपाली युवाको मृत्यु हुने क्रम बढे पनि सरकारी निकाय यसप्रति जिम्मेवार बन्न सकेको छैन।
नेपालमा जस्तै त हो नि भनेर त्यहाँ पनि त्यस्तै गरिदिने, एसी पुरा फुल एसी खोलेर त्यहाँ कस्तो गर्मी भयो, अब काम गर्दा थकाइ लाग्छ, पसिना आउँछ, अनि चिसो पानी चाहिँ खुवाइदिने र एसीमा बसिदिने गर्दाखेरि कतिपय सुतेको सुते नेचुरल डेथ भनौँ त्यसरी आउने पनि छन्। अब कोही विभिन्न अरू थुप्रै कारणहरू पनि छन्। स्वास्थ्य सम्बन्धी पनि अलिकति उहाँहरूको सचेतना अलिक कम भयो कि भन्ने हिसाबले स्वास्थ्यमा पनि हामी यसरी सचेतनामूलक अभियान चलाउँदैछौँ।
काम गर्न विदेशमा गएका धेरै नेपाली घाइते भएर फर्किएका छन्। रोजगारीका लागि विदेश गएका 1000 भन्दा बढी युवा अङ्गभङ्ग भएर स्वदेश फर्केका छन्। आवश्यक सिप र ज्ञान बिनै विदेश पठाइँदा उनीहरू अहिले कठिन दैनिकी बिताउन बाध्य छन्।
जाने पक्ष पनि जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ है। जाने पक्ष जिम्मेवार नभइदिँदाखेरि कतिपय अवस्थामा सचेत नभइदिँदाखेरि यस्तो समस्याहरू आउँछन्। तपाईँले अब मलेसियाको केस हेर्नु भने हाम्रो अब 13-14 जना चाहिँ को केस हालै दसैँ अगाडि हामीले दसैँमा पनि त्यो सब झिकायौँ। मूलत सचेतनाको अभाव भन्छु म, र त्यसमा के हदसम्म चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम को पाटो अलिक कमजोर भएको हो कि भन्ने मलाई लाग्छ।
सिप र दक्षता बिना नै काम गर्न विदेश जानुपर्ने नेपाली युवाको बाध्यता हो। कामका लागि विदेशै पठाए पनि दक्ष बनाएर पठाउनु राज्यको दायित्व हो। त्यस्तै बीमा लगायत अन्य सुरक्षाका विषयमा सरकारले खासै ध्यान दिएको छैन। वैदेशिक रोजगारीलाई कम गर्न भन्दा बढाउनै सक्रिय भएको सरकारले सुरक्षा र अन्य व्यवस्थापनलाई व्यवस्थित गर्न पनि ध्यान दिन जरुरी छ।
रचना, नौजवानको यति बेला लास बुझिरहेको छ देश। आफ्नो देशमा रोजगारीको अवसर नभइसके पछाडि विदेशी भूमिमा विदेशिन बाध्य भएका छन् आम नेपाली नौजवान, जसले दक्ष सिप र एउटा काममा प्राविधिक ज्ञान बिना नै त्यो देशमा जान्छन् र गएर काम गर्ने सिलसिलामा त्यहाँ अङ्गभङ्ग हुने र त्यही मृत्यु भएर आउने जुन दर चाहिँ पछिल्लो समय बढेको तथ्याङ्कले देखाएको छ।
र यो एकदमै दर्दनाक स्थिति हो जुन म्यान पावर कम्पनीहरूको थ्रुमा नेपाली युवाहरू गइरहनु भएको छ। अहिले विशेष गरी खाडी मुलुकमा धेरै रगत पसिना बगाउन जानुहुन्छ, तर त्यहाँबाट उहाँहरूको लास आउँछ। भनेपछि म्यान पावर कम्पनी र सम्बन्धित सरकारवाला निकाय सँगसँगै सरकार पनि यो विषयमा अलिक उदासीन देखिएको छ। सरकारले लिनुपर्ने एउटा जिम्मेवारी दायित्व नलिएको जस्तो भान हुन्छ। जुन सेवा सुविधा, स्वास्थ्य उनीहरूको सुविधा, सुरक्षाका कुराहरू छन्, त्यसमा अलिकति गैर जिम्मेवारपन देखिएको हो कि ठुलो सङ्ख्यामा ठुलो मात्रामा पैसा असुल गर्ने म्यान पावर कम्पनीहरू, सरकारवाला निकायहरू, तर सरकार, सरकारवाला निकाय, म्यान पावर कम्पनीहरू त्यो विषयमा अलिकति जिम्मेवार नदेखिएको पक्ष भने निकै दर्दनाक रहेको छ। र यसमा पक्कै पनि जुन हामी सरकार रेमिट्यान्सले चलिरहेको छ, अहिले देश रेमिट्यान्सले चलिरहेको छ, सरकारले रेमिट्यान्स खाइरहेको छ, हामी आम जनताहरू त्यो देशमा रमाइरहेका छौँ जुन रेमिट्यान्स युवाहरूको रगत पसिनाबाट आएको छ। र सरकार जुन किसिमले उदासीन बनेको छ यसमा जिम्मेवारी बन्न पक्कै पनि जरुरी छ जस्तो लाग्छ। सम्झना।
वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण सरोकारवाला निकाय र नेपाल सरकारले पनि यसमा समयमा नै ध्यान दियोस् र ती नौजवानहरूलाई देशमा बसेर आफ्नो देशमै त्यो श्रम, त्यो पसिना र श्रमदान गर्ने माहौल बनाइदियोस् भन्ने हामी अपेक्षा गर्छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
सूर्य नेपाल राज्यलाई सबैभन्दा बढी कर तिर्ने कम्पनी, तर उसैले कानुन विपरीत चुरोट उत्पादन गर्दै आएको छ। कानुनले नमान्ने कम्पनीले कर बढी तिर्यो भनेर खुसी हुने कि जनस्वास्थ्यमा निरन्तर खेलवाड गरिरहेको छ भनेर चिन्तित हुने? एक रिपोर्ट।
राष्ट्रिय कर दिवसको अवसरमा सूर्य नेपाल उत्कृष्ट करदाताका रूपमा सम्मानित भयो शनिबार। तर त्यही सूर्य नेपालले गैर कानुनी रूपमा चुरोट उत्पादन र बिक्री गरिरहेको छ।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068लाई कार्यान्वयन गर्न सरकारले 2072 जेठ 1 देखि निर्देशिकाले सुर्तीजन्य पदार्थको बट्टा, प्याकेट, पेटी तथा पार्सलमा 90% चेतनामूलक सन्देश अङ्कित चित्र हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर सूर्य नेपालले भने पहुँचका आधारमा कानून विपरीत 75% भागमा मात्रै चेतावनीमूलक सन्देश छापिरहेको छ। पटक पटकको सूचना अठेरी गरेपछि स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले सूर्य नेपाललाई कारवाही गर्न उद्योग मन्त्रालय मार्फत पत्राचार गरेको छ, तर कारवाही भएको छैन।
र मुख्य कुरो के भने यी सबै कुरो गर्नलाई अघि नै मैले भनिसकेँ, अब हामीलाई जनस्वास्थ्य ऐन दिएको छ, पहिले पनि यो ऐन कानुन थियो, लागू भएन किन भएन भन्ने कुरा पनि यही अडियन्सबाट यही फ्लोरबाट ती उत्तरहरू आइसके। जतिसुकै राम्रो संविधान, जतिसुकै कानुन बन्यो भने इम्प्लिमेन्टरी युनिट चाहिँ अलिक के भन्नु अलिक कमजोर भयो भने केही पनि सकिँदैन।
यसरी 90% चेतनामूलक सन्देश राख्दा सुर्तीजन्य पदार्थको उपभोग गर्नेको संख्या घटेको अध्ययनले देखाएको छ। एक्सन नेपालले गरेको अध्ययन अनुसार यस्तै चित्रका कारण दैनिक सरदर 11वटा चुरोट उपभोग गर्ने व्यक्ति 5वटामा झरेका छन्।
हाम्रो देशको कुरा हामी साइन गऱ्यौँ भने पनि समस्या कहाँनिर छ भने हामी दुईटा कुरामा तिनवटा कुरामा काम गर्नुपर्छ। एउटा चाहिँ टोब्याकोले हानि गर्छ भन्ने सन्देश दिने, दोस्रो चाहिँ ट्याक्स बढाउने र नयाँ पिँढीलाई रोक्ने। तर विडम्बना कहाँनिरबाट सुरु हुन्छ भने जुन बेला यो 75% चित्र चेतनामूलक चित्र सन्देश आउनु खोजिएको थियो त्यो बेला पनि यो चित्र आउनुको लागि स्वास्थ्य मन्त्रालयमा फाइल जहिले पनि अड्किने।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा सुर्तीजन्य पदार्थका कारण वार्षिक 15,000को अकालमा मृत्यु हुन्छ, जसको न्यूनीकरणका लागि विभिन्न कानून ल्याए पनि कार्यान्वयन निकै फितलो रहेको सूर्यकै प्रसंगले पनि स्पष्ट पार्छ। चेतनामूलक चित्रले चुरोटको प्रयोग घटाए पनि सबैभन्दा बढी खपत हुने सूर्य नेपालले भने निर्धारित भन्दा 15% कम भागमा मात्रै सन्देशात्मक सामग्री छापिरहेको छ। तर कानून बर्खिलाप गएको सूर्य नेपाल कारबाहीको भागीदार बनेको छ। सबैभन्दा बढी कर तिर्ने कम्पनीका रूपमा सूर्य नेपाललाई कानून कार्यान्वयनमा पनि छुट दिएको त होइन। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अस्पताल परिसर सहित विभिन्न स्वास्थ्य क्षेत्र एवं विद्यालय आसपास सवारी साधनको हर्न बजाउन निषेध गरिएको छ। तर त्यति प्रभावकारी बन्न नसकेको यो कदमलाई बिर्साउने गरी नयाँ कदम भने प्रभावकारी बन्ने संकेत देखिएको छ। काठमाडौँ जस्तो सवारीको अत्यधिक चाप हुने ठाउँमा हर्न निषेध नियम प्रभावकारी हुँदा यसैको सिको गर्दै विभिन्न जिल्लाका सवारी चाप हुने सडकमा पनि हर्न निषेध सुरु गरिएको छ। एक रिपोर्ट।
सवारी साधनले अनावश्यक रूपमा उत्पन्न गर्ने ध्वनिका कारण मानव स्वास्थ्यमा गम्भीर असर पार्ने गर्दछ। 2 वर्षअघि काठमाडौँबाट सुरु भएको हर्न निषेध अभियान प्रभावकारी बन्दै जाँदा काठमाडौँ लगायत विभिन्न जिल्लामा पनि यो अभियान सफल र सार्थक बन्दै गएको छ। अनावश्यक हर्न बजाउनेमाथि कारबाही र जरिमाना बढाए लगत्तै ध्वनि प्रदूषण नियन्त्रण गर्न बुटोलले पनि यो अभियानलाई अघि बढाएको हो। बुटोल उपमहानगरपालिकाले चलाएको विशेष अभियानमा बुटोल बेस क्याम्प, राजमार्ग चौराहा, पक्कीपुल र गोलपार्क गरी 4 स्थानमा निषेध गरिएको छ। अभियानसँगै सचेतनामूलक कार्यक्रम गरेर पूर्ण हर्न निषेध क्षेत्र बनाउने लक्ष्य पनि अघि सारिएको छ।
बढ्दो सवारी साधनको चापको कारण चालकहरूले बजार एरियामा पनि जथाभावी रूपमा हर्न बजाई कोलाहल मचाइदिने र त्यो ध्वनिको कारणले गर्दाखेरि वातावरण पनि प्रदूषण हुने र जसको कारणले मानिस तथा अन्य प्राणीहरूको सुन्ने शक्तिमा ह्रास हुने र त्यसले मानिसलाई गम्भीर प्रकृतिका रोगहरू पनि निम्त्याउने भएको कारणले गर्दाखेरि यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ यो क्षेत्रलाई निषेध गरिएको।
बुटोलपछि नेपालगञ्ज र घोराईलाई पनि हर्न निषेधित क्षेत्र घोषणा गर्ने तयारी प्रहरीको छ। दाङको तुलसीपुरलाई यसअघि हर्न निषेधित क्षेत्र घोषणा गरिए पनि व्यावहारिक कार्यान्वयन भने भएको थिएन। ट्राफिक प्रहरीको अभियान तब मात्रै सार्थक हुनेछ जब आम सवारी प्रयोगकर्ताले पनि यसमा साथ दिनेछन्। त्यति मात्र नभई पैदल यात्रीले पनि बाटो काट्दा ट्राफिक नियमको पालना गर्न भने जरुरी छ। तब मात्र यो निषेध अभियान सफल हुन सक्छ।
ध्वनि प्रदूषण र श्रवण शक्तिमा ह्रास आउने कारणले गर्दाखेरि यो क्षेत्रमा हर्न निषेधित क्षेत्र घोषणा गरिएको हो। बुटोलको बीच क्याम्प, त्यसै गरी तिनाउ पुल र गोलपार्कसम्मका क्षेत्रलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। न्युज 24 टेलिभिजनको लागि बुटोलबाट शिव डुम्रीको साथमा कृष्ण पाण्डेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सरकारले विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको भन्ने विषयमा छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले विदेशी नागरिकलाई पनि नेपालको नागरिकता दिएको भन्ने विषय गलत भएको भन्दै छानबिन गर्ने प्रतिबद्धता जनाउनुभयो। निहित स्वार्थमा प्रलोभनमा परेर नागरिकता वितरण गरिएको पाइएमा कडा कारवाही गर्ने चेतावनी दिँदै सांसदको आग्रह अनुसार छानबिन गर्ने प्रतिबद्धता पनि मन्त्री थापाको रहेको थियो। राष्ट्रिय अखण्डतासँग जोडिएको नागरिकता संवेदनशील विषय भएकोले कानून निर्माण गर्दा सबै सचेत हुनुपर्ने पनि गृहमन्त्री थापाको जोड थियो।
चेलीबेटीहरूसित नेपालीहरूको विवाह हुँदाखेरि र उनीहरूका सन्तानहरूलाई दिने चाहिँ सन्दर्भहरू यहाँ छ। अलि बढी सिरियस हाम्रो राष्ट्रियतासित, हाम्रो पहिचानसित यो सम्बन्धी विषयमा हामीले ठिक ढङ्गले अङ्गीकृत नागरिकता दिने सन्दर्भमा हामीले ठिक ढङ्गले हाम्रा नीतिहरू, हाम्रा ऐनहरू हामीले बनाउन सकेनौँ भने यसले हाम्रो राष्ट्रिय सुरक्षामा, हाम्रो राष्ट्रिय अखण्डतामा, हाम्रो पहिचानमा अब गम्भीर प्रश्नहरू खडा गर्न सक्छ भन्ने अलि बढी बहस यहाँ छ।
बैठकमा समितिका सदस्यले 40 लाख बढी विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको चर्चा हुने गरेको भन्दै छानबिनका लागि सरकारलाई सीमित समिति गठन गर्न सुझाव पनि दिएका थिए। स्वदेशी नागरिकले नै नागरिकता पाउनबाट वञ्चित भइरहेको अवस्थामा विदेशी नागरिकले भने सहज नागरिकता पाउने विषयलाई सरकारले गम्भीर भएर सोच्नुपर्ने सांसदको सुझाव थियो।
गैर नेपालीले यदि नागरिकता प्राप्त गरेको छ भनेदेखि त्यसलाई अनि छानबिन गरेर उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गरेर जुन 40 लाखको फेरिफेरिमा भन्ने कुरा आएको छ त्यसको छानबिन गरेर र तिनीहरूलाई अनि त्यसपछि नेपालीहरूले को यथा के अरे कायम राख्ने र बाँकीको सन्दर्भमा दिने र लिने दुईटैलाई अनि त्यसपछि कारवाहीको दायरामा ल्याउने गरी हामीले एउटा न्यायिक आयोग गठन गर्नुपर्छ।
प्राप्त गर्नुपर्ने नागरिकहरू जो नागरिकता पाउनै पर्ने उनीहरूले नपाएको अवस्थालाई समेत सम्बोधन हुने गरी, नपाउनु पर्ने व्यक्तिले नपाउने अवस्था सिर्जना हुने खालको हुने गरी र यसले अलिअलि नेपालमै थोरै यो नागरिकताको विषय उठ्दाखेरि कस्तो हुने गरेको छ भन्दाखेरि एक थरीले नागरिकता दिन नचाहने, एक थरीले नागरिकता दिन चाहने जस्तो पनि विषय बन्न गएको छ।
सरकारले नयाँ संवैधानिक व्यवस्था अनुसार कानून निर्माण गर्नका लागि नेपाली नागरिकता ऐन 2063 विधेयकको संशोधन प्रस्ताव संघीय संसदमा पेश गरेको थियो। यता संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले चिकित्सा शिक्षा विधेयक माथिको छलफललाई तीव्र बनाएर संसदको हिउँदे अधिवेशन सुरु भए लगतै पेश गर्ने निर्णय गरेको छ। आज बसेको समितिको बैठकमा विधेयकमाथि विस्तृत छलफलका लागि बनाएको 9 सदस्यीय उपसमितिको बैठकले भैरव बहादुर सिंहलाई संयोजक तोक्दै विधेयकमाथिको छलफल तीव्र बनाउने निर्णय गरिएको हो। यसअघि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्दै आएको थियो। चिकित्सा शिक्षा विधेयकमाथि संशोधनकर्ता र सरोकारवालासँग छलफल गरी प्रतिवेदन तयार पार्न संसदीय समितिले उपसमितिले गठन गरेको छ। उपसमितिमा मंसिर 9 गतेदेखि विधेयकमाथि दफावार छलफल सुरु हुनेछ। विधेयकमाथि संशोधन हाल्ने सांसद, सरकारका प्रतिनिधि र अरू सरोकारवालासँग विस्तृत छलफल गरिने समेत बैठकले निर्णय गरेको छ। यस्तै तत्कालीन शेरबहादुर देउवा सरकारले गठन गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित चिकित्सा शिक्षा जाँचबुझ आयोगले बनाएको प्रतिवेदन माग गर्ने निर्णय पनि उपसमितिले गरेको छ।
अलिक फिटलो टाइपको निर्णय गर्छ, कार्यान्वयन हुँदैन। नीति बनाएको छ, त्यो नीति चाहिँ अब अलि अस्पष्ट खालको, अटरबिट खालको यस्ता समस्याहरू देखिरहेछन्। र हाम्रो फेरि कार्ययोजनाभित्र हाम्रो त फेरि अब यो विधेयकहरू कानुनहरू बनाउने पनि आइरहेको छ। त्यसैले यो अहिले दुई तिनवटा कुरालाई हामी केन्द्रित गरेर यो हाम्रो समिति जानु खोजेको छ। मैले यो विषय किन राखेँ भने मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो कार्यक्रम कार्यशील चाहिँ स्पष्ट होस् भन्न चाहन्छु।
गठन गरिएको उपसमितिमा सांसद सिंह, योगेश भट्टराई, अञ्जना विसंखे, सन्तकुमार थारू, हितबहादुर तामाङ, उमाकान्त चौधरी, गगन थापा, चित्रलेखा यादव, खगराज अधिकारी र एकवाल मिया सदस्य रहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब प्रसङ्ग बाइट अफ the डेको। सरकारले हिजोदेखि कर दिवस सप्ताह चलाइरहँदा करको विषयमा देखिएका समस्या उजागरण भइरहेका छन्।
जनताबाट उठाइएको करको रकम र त्यसको प्रयोगबारे सरकारसँग करदाताले जवाफ दिन पनि माग गरिरहेका छन्। करदाताको यही विषयलाई ध्यानमा राखेर सरकारले भने करबाट जम्मा गरिएको रकममा दुरुपयोग नभएको दावी गर्दै आएको छ। यता अर्थमन्त्री खतिवड़ाले रकमको विषयमा देखेको दुविधा अन्त्य गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा समेत गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाको सोही घोषणा आजको बाइट अफ the डेमा।
दातृ निकायहरूले दिने पैसाप्रति हाम्रो साथ र हाम्रो करदाताले तिरेको करप्रति पनि हाम्रो साथ बढ्ने कुराहरू हुन्छ। हिजै मात्रै हामीले कर दिवस मनायौँ र त्यो कर दिवस मनाइरहँदा हामीले के भनेका थियौँ भने तपाईँहरू कर तिर्नुहोस्, तपाईँले तिरेको करको एक एक रुपियाँ पारदर्शी ढङ्गले खर्च भएको र कहाँ कहाँ खर्च भयो भन्ने सही विवरण हामी दिन तपाईँहरूलाई सक्छौँ, दिन्छौँ।
नेपाल संवतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको स्मरण गर्दै आज राजधानीमा शंखधर दिवस मनाइएको छ। विक्रमसम्म 2056मा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेपछि नेवार समुदायले आजका दिनलाई शंखधर दिवसका रूपमा मनाउँदै आएका हुन्। नववर्ष नेपाल सम्बत 1139 प्रारम्भ भएको खुसियालीमा आज बिहान बसन्तपुर डबलीबाट निकालिएको बाजा गाजा सहितको एक विशाल र्याली समेत निकालिएको थियो। नेपाल सम्बतका अगुवा पद्मरत्न तुलाधर दिवंगत भएकाले स्थगित र्याली आज निकालिएको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले साख्वाको प्रतिमामा माल्य अर्पण गरी बसन्तपुरबाट उक्त भिन्तुना र्यालीको शुभारम्भ गरेका थिए। पर्साको वीरगञ्जबाट अवैध नोटसहित एकजना भारतीय पक्राउ परेका छन्। सिमानामा खटिएका सुरक्षाकर्मीले उत्तर प्रदेश जबलपुरका रामनाथ यादवलाई सीमामा जाँच गर्ने क्रममा पक्राउ परेको हो। पक्राउ परेको यादवको साथबाट विभिन्न देशको नोट, एटीएम कार्ड, परिचय पत्र तथा अन्य व्यक्तिको पासपोर्ट समेत बरामद गरेको छ। यादवको साथबाट नेपाली रुपैयाँ 14,065, भारतीय रुपैयाँ 25,000, मलेसिया रुगेट 12, हङकङ डलर 42, सुडानी पाउन्ड 300, चिनिया इन 18, तान्जानिया डलर 46,000 अन्य विभिन्न मुलुकको नोट बरामद गरेको छ। पक्राउ परेका यादवलाई आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालय पठाएको प्रहरीले जनाएको छ। अब 24 बिजनेस
पछिल्लो समय बैंकहरूमा ब्याजदरको विषय उत्कर्षमा पुगेको छ। नेपाल बैंकर संघले ब्याजदर उतार चढावको विषयमा बोलाएको बैठकमा भद्र सहमतिको विषयमा विवाद देखिएको हो। भद्र सहमतिले ठूला निक्षेपकर्ताले ठूला र पुराना बैंकमा मात्र निक्षेप लैजान थालेपछि बैंकर संघमा विवाद उत्पन्न भएको हो। संघको आइतबार बसेको बैठकमा बैंकहरूले भद्र सहमतिपछि एउटै ब्याजदरले प्रतिस्पर्धा नभएको र संस्थागत निक्षेपकर्ताले नयाँ बैंकमा निक्षेप राख्न छाडेको गुनासो गरेका छन्। संस्थागत निक्षेपकर्ताको निक्षेप नवीकरणको विषयमा भद्र सहमतिपछि जुन बैंकको निक्षेप नवीकरण गर्नुपर्ने हो बोलपत्रमा उसले मात्र भाग लिन पाउनुपर्ने माग केही बैंकरले राखेका छन्। यसअघि बैंकर संघले निक्षेपको ब्याजदरमा भद्र सहमति गरेको थियो, जसमा बचतमा 7% दिने र मुद्दती निक्षेपमा 10% ब्याजदर दिने सहमति भएको थियो। तर सहमतिले ठूला बैंकलाई मात्र हित गरेको आरोप केही बैंकको छ। पछिल्लो समय सिभिल, प्राइम सेन्चुरी लगायतका बैंकको कर्जा निक्षेप अनुपात 80% नजिक पुगेको छ। सरकारी तथा पुराना केही बैंक बाहेक सबैको कर्जा निक्षेप अनुपात 78% भन्दा बढी छ। बैठकमा 28वटा वाणिज्य बैंकका प्रतिनिधि सहभागी थिए।
न्युज अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। कप्तान लामाको कमब्याक शानदार बनाउँदै सारी शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टारले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। आइतबार थ्री स्टारले बिग रेड बोइजलाई 5-1 गोलले हरायो। सादोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा थ्री स्टारले आक्रमक फुटबल खेल्दै 10औं मिनटमा नै अग्रता जमाएको थियो। बिग रेड बोइजका दिपेन सिंहले डिबक्सभित्र थ्री स्टारका निराजन खड्कालाई लडाएपछि पाएको पेनाल्टीमा रजन धिमालले गोल गरेका थिए।
पहिलो हाफमा थ्री स्टारले 1-0 को अग्रता बनायो। पहिलो हाफमा 1 गोलको अग्रता बनाएको थ्री स्टारले दोस्रो हाफमा 4 गोल थप्दा 1 गोल खान पुगेको थियो। स्ट्राइकर सुनिल बलले 51औं मिनेटमा गरेको गोलले थ्री स्टारको अग्रता 2-0 बनाए, तर 75औं मिनेटमा बिग रेड बोइजका राजन तिवारीले गोल गरी अन्तर 2-1 मा छारे। त्यसपछिको 15 मिनेटमा थ्री स्टारले 3 गोल थपेको थियो। 84औं मिनेटमा रञ्जन विष्ट, 89औं मिनेटमा निराजन खड्का र खेलको अन्तिम मिनेटमा 8 महिनापछि मैदानमा फर्किएका थ्री स्टारका कप्तान विक्रम लामाले गोल गरे। दुई खेलबाट 6 अङ्क बनाएको थ्री स्टार लिगको शीर्ष स्थानमा छ। आइतबारे भएको अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लब मच्छिन्द्रसँग गोल रहित बराबरीमा रोकिएको छ। आक्रामक फुटबल खेलेको पुलिसले मच्छिन्द्र विरुद्ध गोल गर्न भने सकेन। पहिलो हाफमा पुलिसले 3वटा राम्रो मौका पाए पनि मच्छिन्द्रका गोलकिपर दीप कार्की बाधक बन्न पुगेका थिए। खेलको दोस्रो हाफमा पनि पुलिसले आफ्ना आक्रामक रणनीतिलाई कायमै राखेको थियो, तर पनि उसका हर प्रयासलाई मच्छिन्द्रले विफल पारेको थियो। यता नेपाली खेल जगतमा विवाद बनेको ठाउँ भेट्न पनि मुस्किल परिरहेको छ। नेपाल ओलम्पिक कमिटी होस् या नेपाल क्रिकेट, कराते भित्र त विवाद प्रिय नै बनिसक्दा अब सबभन्दा सफल मानिएको तेक्वान्दोमा पनि यसले जरा गाड्ने प्रयास गर्न थालेको छ। एक रिपोर्ट।
विवाद बढ्दै जाँदा राष्ट्रिय खेलकुद परिषद राखेपले अस्तित्वमा रहेका दुई तेक्वान्दो संघलाई मिलेर जान साथ दिने अल्टिमेटम दिए पनि तेक्वान्दोको विवाद सुल्झिने नभई अझ बल्झेर जाने संकेत देखिएको छ। राखेपले यसमा अभिभावकीय भूमिका खेल्नुपर्नेमा एक पक्षलाई काखी च्यापेको आरोप नेपाल तेक्वान्दो संघको छ भने अस्तित्वमा रहेको अर्को राष्ट्रिय तेक्वान्दो संघ नेपाल तेक्वान्दो संघमा 50% हिस्सा हुनुपर्ने अडानले गर्दा विवाद निम्टिने सम्भावना देखिएको छैन। राखेपले गत साता दुवै संघलाई चिठी पठाएर विवाद समाधानको निर्देशन दिएपछि अहिले दुवै टिम छलफलमा जुट्ने प्रयासमा भने लागेका छन्। यद्यपि धेरैले तेक्वान्दो भित्रको विवादलाई प्रायोजित र नियोजित समेत मान्दै आएका छन्। तर नेपाललाई सबैभन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाउने खेल तेक्वान्दोमा देखिएको अहिलेको विवाद समाधान नभई यो खेलको भविष्य पनि धरापमा पर्ने संकेत देखिसकिएको छ।
मलाई यो मिल्ला जस्तो चाहिँ लाग्दैन, तैपनि अब यो चाहिँ अझ पनि किनभने यो दुईटा भिन्न भिन्न संस्था हो, दुई भिन्न भिन्न तरिकाले दुईटा संस्था भिन्न भिन्न तरिकाले दर्ता भएको छ। हामी डब्लुटिएफसँग एफिलिएटेड छौँ, उनीहरू अर्को अमेरिकन यो एउटा दोजाङसँग एफिलिएटेड छ। त्यो दुईटा भिन्दै भिन्दै भएको हुनाले त्यो मिल्ने चाहिँ मै सम्भावना धेरै कमै देख्छु अझ पनि।
दुईवटा सङ्घ बिचको विवाद कसैले मिडिएटर गरिदिनु बेस्ट हुन्छ। त्यसको अभिभावकको रूपमा ओके, त्यसको अभिभावकको रूपमा राष्ट्रिय खेलकुद परिषद छ, मन्त्रालय छ, मन्त्रीज्यूले आफैले पहल पनि गर्नुभयो। यसको पास्टमा चाहिँ उहाँले मिडिएटरको भूमिका खेलेर गर्नुभएको थियो। यसको आधिकारिक निकाय नेपाल तेक्वान्दो सङ्घ र राष्ट्रिय तेक्वान्दो सङ्घ दुवैलाई खेलकुद परिषदले दर्ता गरेको हो। यसलाई कति अधिकार दिने, यसलाई कहिलेसम्म राख्ने, कहिले यसलाई फ्याँक्ने, कहिले खारेज गर्ने, यसलाई कति कन्टिन्युटी दिने वा यो दुईटा सङ्घको मोडालिटी कस्तो बनाउने, त्यो उहाँहरूको अधिकारभित्रको कुरा हो। मैले।
उता राष्ट्रिय खेलकुद परिषद राखेपले भने दुई टिमको दुई कुरा भए पनि अब विवादलाई नलम्बाई एउटा ठोस निष्कर्ष निकाल्ने प्रयासमा लागेको देखिन्छ। तर तेक्वान्दोले दिलाएको सफलतालाई अन्यायमा नपार्ने परिषदका केही पदाधिकारीको भनाइ छ।
यो विवाद समाधान गर्ने जिम्मा दुवै पक्षबाट म लिन्छु। विवाद समाधान गरेर हामी अगाडि बढ्छौँ र राष्ट्रिय खेलमा पनि ताइक्वान्डो खेल्छ, साफ गेममा ताइक्वान्डोले मेडल ल्याउँछ, दुईटै ताइक्वान्डो एक हुन्छन्, एक बनाउने प्रयत्नमा हामी लाग्छौँ।
आठौं राष्ट्रिय खेलकुद आगामी माघ 22 गतेदेखि आयोजना हुने तय भइसक्दा तेक्वान्दोमा देखिएको विवादका कारण छनौटदेखि कुनै पनि आधिकारिक प्रतियोगितामा समावेश गर्न समस्या भएको राखेपको भनाइ छ। अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा प्रतिष्ठित सफलता दिलाउने खेल तेक्वान्दोको विवाद लम्बिनु आफैमा लज्जाको विषय पनि हो। त्यसैले पनि राखेपले अभिभावकीय एवं निष्पक्ष भूमिकामा रहेर निर्णय लिन आवश्यक देखिएको छ। क्यामेरा पर्सन कान्छो डंगोल र केदार महर्जनको साथमा प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौं। अब इन्टरनेसनल न्युज। श्रीलंकाका राष्ट्रपति मैत्रीपाला श्रीसेनाले राजनैतिक अस्थिरता अन्त्य गर्न प्रमुख राजनीतिक दलका नेतालाई वार्तामा आउन आग्रह गरेका छन्। संसदमा एक्लो हुँदै गएका श्रीसेनाले प्रमुख राजनैतिक दलसँग सम्बन्ध सुधार गर्नका लागि वार्ता आह्वान गरिएको बुझिएको छ। गत महिना अक्टोबर 26मा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई बर्खास्त गरिएता श्रीलंकामा राजनैतिक तनाव चुलिएको छ। राष्ट्रपति श्रीसेनाले महिन्द्रा राजपक्षेलाई प्रधानमन्त्रीमा गरेको नियुक्ति अवैधानिक रहेको भन्दै बर्खास्तीमा परेका विक्रमासिंघेले अदालतमा मुद्दा दायर गरेका थिए। गत साता राजापक्षेलाई पक्षधरका सांसदले अविश्वासको प्रस्तावमाथि छलफल हुन नदिन संसदमा फर्निचर तोडफोड गर्नुका साथै विपक्षी सांसदमाथि खोर्सानीको धुलो फालेका थिए। अब रोचक प्रसङ्ग। केही दिन अघि मात्रै मालदिप्समा संसारकै पहिलो अन्डर वाटर होटल खुल्यो, जहाँ बस्न प्रशस्त धन चाहिन्छ। कति होला अनुमान गर्नुहोस् त? 5-7 हजार डलर होइन, अन्डर वाटरको त्यो होटल 4 रातको 2 लाख डलर अर्थात् 2 करोड रुपैयाँ भन्दा बढी तिर्नुपर्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
मालदिप्समा हालै खुलेको संसारको पहिलो सुविधा सम्पन्न अन्डर वाटर होटलमा बस्न 4 रातको प्याकेजका लागि $2 लाख अर्थात् 2 करोड भन्दा बढी रुपैयाँ तिर्नुपर्छ। दुई तले यो होटलको नाम मुराका हो। यहाँ एक रात मात्रै बस्ने सुविधा छैन। समुद्रभित्रको यो होटल मालदिप्सको रंगाली आइसल्यान्ड एन्ड रिजोर्टले बनाएको हो। यसको बेडरुमको भित्ता सिसाले बनेको छ, जहाँबाट समुद्रको दृश्य देख्न सकिन्छ। समुद्रको 16 फिट गहिराईमा बनेको यो होटलमा प्राइभेट जिम, सेफ, बार र पुल जस्ता विलासी सुविधा छन्। मुराकाको माथिल्लो तल्ला भने पानी बाहिर बनेको छ, जहाँको रिल्याक्सेसन डेकमा पाहुनाले मजाले घाम ताप्न सक्छन्। यसको निर्माणमा स्टिल, ग्लास, एक्रेलिक र कंक्रिटको प्रयोग गरिएको छ। सिंगापुरमा यसलाई तयार गरेर विशेष जहाजबाट मालदिप्स ल्याएर समुद्रभित्र सेट गरिएको हो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 3 महिना थपिएको नेविसंघको म्याद आज सकिँदै संगठन विघटन गर्नुभन्दा 6 महिने म्याद थप्ने विषयमा छलफल जारी।
निर्वाचित केन्द्रीय कार्य समितिको सदस्य हुनुपर्ने भन्ने दफालाई निलम्बन गर्ने।
सरकारले योजना नबनाउँदा प्रतिबद्धता अनुसार दात्री मुलुकको लगानी भित्रिएन, थप लगानी भित्र्याउन भन्दै दोस्रो सम्मेलनको तयारी।
उसले यहाँ लगानी गर्न पर्यो, उसको लगानी सुरक्षित हुनु पर्यो, त्यो लगानीबाट उसले प्रतिफल नाफा लिएर जान सक्नु पर्यो।
चितवन मेडिकल कलेजमा शुल्कको आतंक, बीएससी नर्सिङमा 4 लाख अतिरिक्त भार, नियामक निकाय अनुगमन र छानबिनमा मात्रै सीमित।
एक्कासी जाँच आउने बेलामा चाहिँ बढी पैसा लिइरहेको छ होइन, एकदम दबाब पनि दिइरहेको छ।
सरकार रेमिट्यान्समा रमाउँदा विदेशिएका युवाको अवस्था दर्दनाक। 10 वर्षमा 6000 बढीको मृत्यु, मलेसियामा मात्रै 2500ले गुमाए ज्यान।
जाने पक्ष जिम्मेवार नभइदिँदाखेरि कतिपय अवस्थामा।
उत्कृष्ट करदाताको सम्मान थाप्ने सूर्य नेपाल नै मान्दैन कानुन। चुरोटको बट्टामा 90% चेतावनीमूलक चित्र छाप्नुपर्ने नियम निरन्तर उल्लङ्घन।
टोब्याकोले हानि गर्छ भन्ने सन्देश दिने, दोस्रो चाहिँ ट्याक्स बढाउने र नयाँ पिँढीलाई रोक्ने।
र शहीद स्मारकीय डिभिजन लिग अन्तर्गतको 3 स्टारको बी ग्रेड बोइजमाथि शानदार जित, पुलिस र मछिन्द्र क्लब गोल रहित बराबरीमा। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।